हेलो एन्ड नमस्ते सबैजनालाई, सन्चै अनि आरामै हुनुहुन्छ होला नि। म पनि एकदम धेरै सन्चै अनि आरामै छौँ। आजको न्यू डे न्यू भ्लगमा यहाँहरू सबैजना चाहिँ स्वागत गर्न चाहन्छु। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि आजको भ्लगमा मैले तपाईँहरूलाई लिएर आएको छु सुकुटी बनाउने तरिका भनौँ न होइन। अनि म र जेठानी दिदी भएर चाहिँ सुकुटी बनाउन लागेका छौँ साथीहरू। सो त्यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियो स्टार्ट गर्न चाहन्छु साथीहरू। मैले त्यो भिडियो चाहिँ हिजो बनाएको अनि आज चाहिँ मैले भिडियो राखिदिँदैछु, हजुरहरूको सामु चाहिँ प्रस्तुत गर्न लागेको छु। सबैजनाले हेरेर साथ दिनुहोला भन्दै भिडियो अब सुरु हुन्छ साथीहरू। के साथीहरू, हामी चाहिँ सुकुटी सुकाउनको लागि चाहिँ आगो बाल्दैछौँ। आगो बल्छ कि बल्दैन होला। यो वाइ वाइ कोइला भएर हुन्छ कि केमा ठोकिएर यो।
लडिरहेको
अब चाहिँ अनि सुकुटी हाल्यौँ अब।
छोटो भइसक्यो।
ल साथीहरू, हाम्रो चाहिँ सुकुटी कार्यक्रम सुकाउने कार्यक्रम चाहिँ के अरे स्टार्ट भइसक्यो।
देउरानी जेठानी
अनि मेरो चाहिँ सुकाइसक्यो, दिदीको चाहिँ सुकाउँदै हुनुहुन्छ। मेरो चाहिँ 3000को मासु हो, दिदीको चाहिँ 4000को मासु, त्यही भएर धेरै भएको दिदीको। खै दिनु त उयो तालौँ छोडेर
हल्दी हल्दी
यो चाहिँ हाम्रो चाहिँ राँगाको मासु हो साथीहरू। मैले अघि नै भनिसकेँ नि त तपाईँहरूलाई राँगाको मासु भनेर। अब यहाँ मजाले आगो बाल्ने, त्यसपछि सर्लक्क भएर सुकुटी बनाउने के। उयो यहाँ हाल्नु त,
अल्झिया मान्छे है।
यहाँ यसरी त्यतै सानो अहिले आगोले पोलिसक्यो कि यहाँ आगोले पोलिसक्यो। र अब हामी चाहिँ यहाँ देउरानी जेठानी भएर चाहिँ यहाँ टक्क लगाएर आगो फुल्छौँ तल हरर पारेर। अनि हामी यहाँ सुकुटी सुकाउँछौँ। सानो पानी नखेल न,
पानी सानो चिसो लाग्छ, चिसो
यस्तो यस्तो मैले बेलुन सक्दैन नि।
चिसो लाग्छ क्या।
उज्यालो भएको राम्रो राम्रो राम्रो
उनीहरूले दिउँसो बनायो, दिउँसो
दिउँसो बनायो। दिउँसो त सुकाएकै थिएन नि,
अहिले झन् देख्यो त,
देखिएको थियो नि त।
देखियो त के भन्नु,
पाल्लै पालो बोला।
दाउरा दिनु
मासु पोलेर खाने झिर भन न, हजुर भन न, बुजुर्गले बोलाएको सुने होइन?
दाउरा
झिर भने झिर झिर।
त्यो लाटोले देख्नु पनि पऱ्यो नि फेरि। त्यो झिर भयो भने थाहा होला क्या उसलाई।
फालिदिनु मोबाइल। हाम्रो चाहिँ मासु सुक्नलाई अब यता नि बाल्नु पऱ्यो नि त। 9 बज्न लागिसक्यो त। हामी 10 बजीसम्म सुकाउने भनेको मासु। पायो झिर हेर, नाना त सबै भिजाइसकेछ त यो त। प्रिन्सी भनेर बुजुले बोलाउनु भएको सुन्नु भएन?
हजुर।
यहाँ आएर हजुर भन्ने हो, त्यहीँ बोलाउँदाखेरि हजुर भन्नु पर्दैन, अनि हजुर भन्नुपर्छ त नि। त्यहीँ सुकुटी चाहिँ सुक्दैछ साथीहरू हाम्रो यहाँ। गाइजहरू गाइजहरू
छोरी र म चाहिँ सुकुटी खाने ल। ओके, सुकुटी पोलौँ हामी चाहिँ, सुकुटी पोलेर खाम।
गाइजहरू सुकुटी।
म पनि यस्तै
ल पोल, यसो गरेर पोल, समाएर यसो गर, यसो गर,
गर्ने।
त्यहाँ त मिठो नदी तलै पोल्नुपर्छ कि कोइलामा, कोइलामा पोलेको मिठो हुन्छ।
यसो गरेर मात्रै होइन।
एकछिनपछि कोइला हुन्थ्यो होला।
बनाऊ
हाम्रो चाहिँ यहाँ अहिले कति हजारको मासु भयो जम्मा भने 4 5 6 7 हजारको मासु साथीहरू। यो 7 हजारको सात गाइजहरू, 7 हजारको मासु चाहिँ हामीले सुकुटी बनाउँदैछौँ। यो हाम्रो दसैँ स्पेसल भनेको यस्तै हुन्छ कि साथीहरू, रक्सी पार्ने, रक्सी खाने, मासु काट्ने, मासु खाने, गुरुङहरूको दसैँ चाहिँ यस्तै हुन्छ।
छोरीले यहाँ यसो गर न, यसो यहाँ यसो गरेर राख न,
यहाँ चाहिँ आमा छोरी भएर मासु पोलेर खानु भएको छ।
यसो यसो यहाँ राख न, यसो।
पानी पर्छ जस्तो भए हावा नि यहाँ। जुनलाई चाहिँ बादलले छेकिसक्यो साथीहरू।
हेलो गाइस,
आगोले पोल्दै सानो
अगाडि बोल है,
पोल्दैन।
पुग्ने हो।
यहाँबाटको खतरा देखिरहेछ त।
रातो प्लास्टिक हालिदियो, पिङ्क भयो।
हौ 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 लाखे रकम फुसे।
रातो प्लास्टिक हालिदियो, पिङ्क भयो।
यसरी सुकाउनु पर्छ कि साथीहरू सुकुटी।
ओहो साथी एकछिनमा उता गयो है, मरिजा उतै भित्र बस्छ, म चाहिँ बाहिर
अलिक कुना कुना नि लाउनु दिदी।
यता जागै पऱ्यो होइन।
मसँग बल खेल्ने दिदी, मसँग बल खेल्ने।
आऊ खेल्ने आऊ।
के साथीहरू हाम्रो सुकुटी चाहिँ यत्तिको सुकिसक्यो अहिले चाहिँ है। करिब 2 घन्टा भइसक्यो हामीले आगो बालेर सुकुटी सुकाएको चाहिँ। सो अहिले चाहिँ यत्तिको भइसक्यो साथीहरू, एकदम खत्रैसँग सुके सुकुटी चाहिँ साथीहरू। र साथीहरू हामीले चाहिँ सुकुटी सुकाएर नि म भित्र थन्काउन लगाएको। अहिले चाहिँ हाम्रो रातिको 11 बजिसक्यो साथीहरू। हामीलाई चाहिँ खत्रै दसैँ लाग्यो होइन, के भन्नु र। अब यो मासु सासु थन्क्याएर सुत्ने भनेर भनेको होइन, के गर्ने यता गर्ने उता गर्ने रमाइलो गर्ने गर्दामै अहिले चाहिँ 11 बजिसक्यो साथीहरू, रातिको 11 बजेको छ। अनि चाहिँ मैले चाहिँ रातिको 11 बजे सुकुटी थन्क्याउन लगाएको। भित्र राख्नु भने मुसाले खाइदिन्छ, बिरालो त छैन, मुसाले खान्छ कि साथीहरू हाम्रो। सो त्यही हो साथीहरू, सुकुटी सुकाएको भिडियो चाहिँ कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब हामी फेरि नेक्स्ट डे नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ अहिले भने बिदा हुन्छौँ। बाई बाई साथीहरू।